बब्बाल। यहाँ चाहिँ दादाले गर्दै हुनुहुन्छ, यहाँतिरदेखि सर्पहरू निस्किन्छ भनेर है। यति गरेन भने भरे सर्पहरू आएर हामीलाई डस्न सक्छ होइन। वाउ मसरुम कस्तो बब्बाल पलाएछ यार। हेलो मान्छेहरू, फेरि पनि स्वागत छ गाउँलेको नयाँ भिडियोमा। अनि आज पनि हामी चाहिँ नाइट क्याम्पिङको लागि निस्किसकेको छौँ। पानी पनि परिरहेको छ यति धेरै। अनि दादा पनि एकछिनमा आउनुहुन्छ, दादा चाहिँ एकछिन हराउनु भएको छ। यहाँ छ झोला दादाको। अनि आज चाहिँ हामी पहा र माछा दुईटा मारेर खानेवाला छौँ। सो हेर्नु होला कसरी मार्छौँ, तर आज पनि एउटा लोकेसन खोज्नुपर्ने हुन्छ। बब्बल एन्ड खतरा एन्ड डेन्जर ओडार खोज्नुपर्ने हुन्छ, जसमा चाहिँ हाम्रो स्टे हुनेवाला छ। अनि बाँकी कामहरू त त्यस्तै भइहाल्यो रातभरि। सो फाइनल्ली हामी चाहिँ यो गुफा कस्तो छ भनेर टेस्ट गर्न लागिरहेको छौँ। अनि यहीँ बस्ने, लगभग यहीँ बस्ने हाम्रो प्लान पनि हुन्छ होला। सो हेरौँ कस्तो छ ठाउँ। यो यहाँ तल यत्रो गड्डा रहेछ खोल्टो, यहाँदेखि सर्पहरू त आउँदैन होला। अनि हामी चाहिँ यहीँ यतिमा, यहाँ अलिकति फुको ठाउँ छ, सुक्खा ठाउँ, यतिमै सुत्ने म्यानेज गर्नुपर्छ। अनि जङ्गलतिर खोलातिर जहाँ हिँड्दा पनि होइन म्यानेजिङको कुरा हुन्छ, सुरुमा म्यानेज गरेर बस्नुपर्ने हुन्छ, घरको जस्तो केही पनि हुन्न। डर चाहिँ ल्याएँ, तर यस्तो झोडीभित्र चाहिँ लास्टै प्रब्लम। वाउ मसरुम कस्तो बब्बाल पलाएछ यार। योहरू चाहिँ खाना पनि मिल्छ सायद। लगभग आजको सब्जी चाहिँ यही हुनेवाला छ। मतलब पाहानै खोजे पनि यो पनि खानेछौँ है हामी चाहिँ। बब्बाल पलाएछ यार। एक एक दुई तिन चार पाँच छवटा, छवटाले दुईजनालाई मजाले पुग्छ। सो योहरू पनि लिएर जान्छु म। यो चाहिँ यसरी भुइँ चिरेर पलाउँछ, बब्बाल पलाएको रहेछ है। अनि योहरू चाहिँ म दादालाई थाहा छैन नि त मैले योहरू भेटेको छु भनेर। अनि योहरू लगेर एक्कासी गइदिनुपर्छ। अनि त्यतिखेर दादाको रियाक्सन पनि हेर्नु होला है। म सब्जी लिन गएको, सब्जी
के हो यो? Oh my God!
मिठो लाग्छ, मिठो लाग्छ।
Wow! खाएको गर्ने होइन च्याउ ठिकै लाग्छ।
अँ खाखु। सो यो पनि पकाइ खानुपर्छ आज। अनि पहा खोज्नु नखोज्नु त्यो त भरे भइहाल्छ है।
ओके, डेन्जर छ, डेन्जर।
लड्यो भने तल त्यहाँदेखि हिँड्नु पर्ने। ओछ्यानलाई चाहिँ यसरी सम्म पारिसक्यौँ। अब आजको सुत यस्तोमा हुनेवाला छ। अनि चुला चाहिँ आज यो ठुट्ठाकै हुनेवाला छ हाम्रो। आगो पनि बालेको छैन, बाहिर यति रात पर्न थालिसक्यो। केही छैन, केही छैन, केही छैन। सर्पहरू भए पनि एकछिनमा धुवा उडेपछि भागिहाल्छन्। सो अरू त केही चिन्ता लिनुपर्ने छैन हाम्रो। यहाँ ओछ्यान बनिसक्यो, अनि आगो पनि बालिहाल्छौँ, लाइटर छँदैछ। अनि दाउरा पनि थोरै भेला भइसक्यो आजलाई। अनि भोलिलाई त भोलि नै म्यानेज गर्नु पर्ला। अनि सब्जी पनि म्यानेज भइसक्यो, भरे पाए खोजिएन भने त्यही है। सो अनि बाहिर त पानी परिरहेको थियो, अहिले त के भइरहेको, योहरू चिसै छ, मतलब पानी थोरै थोरै परिरहेको छ। ला आगो पनि बाल्नु। सो हामी चाहिँ यस्तो यो दाउराको चाहिँ यस्तो सानो सानो छिटो बनाउँदैछौँ, त्यसले चाहिँ छिटो आगो बाल्छ नि त, त्यही भएर है। आगो बालाउने तरिका त चाहियो फेरि। यहाँहरू सबै चिसै चिसो चिसै ठाउँमा
सबै काम लगाउँदा गाह्रो परिरहेछ।
जसो तसो। अब यसको चाहिँ सुरुमा चोइटा चोइटा छिल्टा छिल्टा पार्नुपर्छ हो, त्यस्तोहरू काटेर निकालेर अनि तिनीहरूलाई भेला पारेर त्यसमा चाहिँ छिटो आगो सकिन्छ नि त। अनि त्यस्तो प्लानिङ गरिरहेको छौँ। सो यस्तो चिसो दाउराको बिचमा हाम्रो चाहिँ आगो बालेर यहाँ खाना पनि बसाइसक्यौँ।
अनि खाना पाक्न थालिसक्यो होला अब। अनि यहाँ चाहिँ हाम्रो ओछ्यान छ, यो यस्तो चिसै छ योहरू चाहिँ। अनि अब यस्तो माथि नै सुत्नु पर्ने हुन्छ, हाम्रो म्याटिस सेटिस केही पनि ल्याइएन आज। अनि आजको नाइट, आजको सुताइ यहाँ हुनेवाला छ। खाना यहाँ पाक्दैछ अनि सब्जी चाहिँ भरे पहा खोजिन्छ होला सायद। अनि अघिको च्याउ पनि छ। अनि यताको भ्यू भनेको त यस्तो यहाँदेखि लडी गयो भने पनि तल। सो यस्तोमै आजको हाम्रो नाइट क्याम्पिङ, नाइट स्टे हुँदैछ है। हाम्रो दादा यता हुनुहुन्छ, आउँछ हामी
हामी चाहिँ अहिले पा खोज्दैछौँ, पा खोज्नु पर्ने हुन्छ है त।
हो पहा खोज्न स्टार्ट गरिसकेका छौँ।
हेरौँ है त।
सो खाना चाहिँ पकाइसक्यौँ, अब पहा खोज्न आएको हामी चाहिँ। हेरौँ पाहाहरू भेट्छ भेट्दैन। हे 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 पहा खोजै ला, पानी त धमिलो आएछ यार, खोला बढिरहेको रहेछ। सेट।
खै कत्रो रहेछ पा भेटिसक्यो गाइस फाइनली। गाइस पहा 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 देख्न सक्नुहुन्छ है त। भुच्चे पहा भुच्चे।
सो यहाँ हाम्रो पाहाहरू चाहिँ धेर चाहिँ नपकडेको हामीले, अनि योसँग अर्को च्याउसँग मिसाएर खान आँटेको। अनि यहाँ तेल हाल्दै हुनुहुन्छ दादाले। भोलि माछासँग खाने धेर चाहिन्छ।
माछाको लागि माछा फ्राई
अनि हाम्रो ठाउँ हाम्रो ओहो सकेन आएको देखो त्यो हाम्रो पहाड, यो के पारे पहाड, अर्को च्याउ पहाड च्याउ पाक्दैछ, पाक्न सुरु भइसक्यो। अब पकाएर खाने हो मजाले। सो हाम्रो चाहिँ यहाँ पाकिरहेको छ मजाले, सेतो दुध जस्तो सुप भइसक्यो। अब पाकेपछि खाइहाल्छौँ हामी। टाइम 8:53 भइसकेछ, के को 9 बजेभन्दा अगाडि सुतिन्छ। 9। आज चाहिँ अब अरू बेला जस्तो धेरै नबस्ने भनेर हाम्रो प्लानिङ चाहिँ थियो, तर पनि अब बसाइ भइहाल्यो तिनजेलसम्म, अब खाएर सुतिहाल्छौँ है। यहाँ अझै दादाले गर्दै हुनुहुन्छ, यहाँतिरदेखि सर्पहरू निस्किन्छ भनेर है। यति गरेन भने भरे सर्पहरू आएर हामीलाई डस्न सक्छ होइन। सो हाम्रो चाहिँ यहाँ ओढान मिल्दैछ। तर आजको त टाउको ठोकिने खालको ठाउँ छैन, माथि नै छ। अनि हाम्रो आएको यता धुवा उडिरहेकै छ। अनि अब हामी चाहिँ सुत्न लागेको।
हाम्रो स्लिपिङ
आज चाहिँ 10 बजेभन्दा अगाडि नै सुतिहाल्ने हाम्रो प्लानिङ थियो। अनि सो
उल्टो पो राखेछ त।
यो प्लानिङ पनि कम्प्लिट हुन आँट्यो। 9:47 48 भयो। अनि अब यो स्लिपिङ ब्यागहरूभित्र सट्टै छिरेर सुतिदिने हो। अनि अहिलेलाई गुड नाइट, भोलि बिहान भेट्नेछु है त। गुड नाइट हुँदा हुँदै गुड नाइट सकिएर गुड मर्निङ पनि स्टार्ट भइसक्यो आज चाहिँ। अनि हाम्रो ओछ्यानी आज यस्तो प्लास्टिक माथि नै योहरू यस्तो भेस्टहरू अनि के के ओछ्याएर सुतेको थियौँ आज चाहिँ। तर अरू बेला राति बस्दा भन्दा आज राति बस्दा चाहिँ एकदमै राम्रो भएको छ हाम्रो ओछ्यान सबभन्दा। सो आजको प्लानिङ हाम्रो यो रातो चामलको भात पकाउने हो। अनि रातो चामलको भात पकाएर अनि माछा मर्छ मर्दैन हेरौँ, माछासँग रातो चामलको भात खाने प्लानिङ थियो। सो मैले चाहिँ अहिले यहाँकोहरू सबै उठाएर प्लास्टिकहरूलाई यहाँ, अनि यो लुगाहरू चाहिँ हाम्रो प्लास्टिकमाथि ओछ्याएर सुतेको थियौँ। अनि यहाँ स्लिपिङ ब्यागहरू त प्याकिङ भइसक्यो।
अनि अब यहाँ खाना पाक्दैछ तर आगै बालेको छैन है। रातो चामल हालेपछि त ए रातै हुन्छ यो पनि। अब भाँडा ढाल्न आँटा चाहिँ। ल हाम्रो रातो चामलको भात ताकमारो भात पाक्दैछ। हामीले चाहिँ आज अर्ग्यानिक नै गर्न खोजेको, मतलब अर्ग्यानिक चामल हो नि त, घरकै रातो चामलको भात होइन। अनि त्यो पकाएर खान लागेको छौँ। अनि माछा चाहिँ पर्यो परेन भन्ने लागिरहेछ। त्यसलाई भन्दा राति धेरै धेरै टाइम बसिनौँ। अनि आज हामी कस्तो ठाउँमा बस्छौँ भनेर म यहाँको सिनहरू देखाउँछु है त।
फाइनली गाइस माछा निकाल्न म चाहिँ आइसकेको छु। हेर्नुपर्ने हुन्छ यहाँ माछा कति पर्यो भनेर होइन।
हो माछा चाहिँ यहाँ पर्यो परेन हेरौँ।
फाइनली माछा परेछ गाइस, देख्न सक्नुहुन्छ माछा परेछ।
पर्यो, ओहो पर्यो, सो
ओहो, अब यहाँ हेरौँ त कति परेछ भनेर। ओ my God, माछा फाइनली हामीले पराइसकेको छ, देख्न सक्नुहुन्छ है।
ओम्मो परेछ त।
सामान मिलाएर है लक लक तरिकाले होइन, त्यति परिसकेको छ है त।
सो आजको टास्क हाम्रो माछासँग रातो चामलको भात खाने भनेर थियो, कम्प्लिट हुनेवाला छ फाइनली। माछाहरू यत्तिकै हिँडिराख्ने टाइम हो नि त यतिखेर। अनि यता आउने माछाहरूलाई चाहिँ त्यहाँदेखि छेकेर उता त्यहाँको एउटा होली बनाएर यस्तै थापिदिएको थियौँ। राति राति हामीले टर्च बालेर बनाएको, अनि त्यतिकै पनि परिहालेछ। सो खुसी लाग्यो, आजको टास्क हाम्रो कम्प्लिट हुनेवाला छ। सो अहिले चाहिँ हाम्रो सब्जी पकाउनलाई यस्तो बब्बल रेडी हुँदैछ है। सो माछाहरू चाहिँ बल्ल छिरेको अवस्था, अब एकचोटि फेरि धुनु पर्यो। यहाँ हाम्रो तेल खारिसक्यो, मसला पनि पड्किरह। अनि अब पकाउने हो। सरर
हे गाइस, म चाहिँ अहिले माछा पकाउन गइरहेको छु है त।
बब्बाल तेल सबै सकिन्छ होला हौ। हाम्रो दादाको कुकिङ,
फाइनल्ली है त।
माछासँग रातो चामलको भात हानिदिने हो है। सर माछा पनि पर्दैन होला सोचिरहेको थिएँ, परेछ यति त। हाम्रो माछाको सुप चाहिँ बब्बल उम्लिँदैछ भन्दा अनि आगो फुक्दा फुक्दा रिङ्गटा चलिसक्यो
मैले त मुनि त प्याक गरेँ नि।
सुप। यहाँ हाम्रो खानाहरू अब पोखिन्छ है। हाम्रो सुप हाल्दै हालै हुँदैछ। रातो चामलको भात, माछा, माछाको सुप बब्बाल हुनेवाला छ आज है। वाउ बब्बाल खै हुनेछ अब। हाम्रो दादाले पस्किँदै हुनुहुन्छ। सो हाम्रो खाना खाइ हुँदैछ, रातो चामलको भात माछासँग अर्ग्यानिक हुँदैछ आज चाहिँ हाम्रो है।
अर्ग्यानिक तरिका खाइरहेको छ आज।
हाम्रो चाहिँ खाइ भ्याइसक्न आँट्यौँ है। रातो चामल लोकल अर्ग्यानिक रातो चामलको भात कति थपेको मैले चाहिँ खाना यति धेरै बब्बल खाँदैछु है। अब यो खाइसक्ने बित्तिकै हामी चाहिँ बाटो लाग्नु पर्ने हुन्छ। हामीसँग टाइम पनि त्यति धेरै छैन।
म तिमीलाई ब्यागदेखि के के पठाउनु।
हाम्रो यहाँको आगो पनि निभाइसक्यौँ। अनि यो ठाउँकोहरू सबै हाम्रो प्याकिङ भएर पनि झोलातिर खाँदैसक्यौँ है। दादा यतादेखि अब आउनुहुन्छ। अनि म चाहिँ हिँड्दै गरेको हाम्रो यहाँको ठाउँ एक स्टेप फेरि सर सर सर। अनि मलाई चाहिँ यहाँ अब यहाँ चाहिँ हामीले नखाइसकेको खाना अनि त्यहाँदेखि माछाहरू छ, माछाको सुप, माछा। अनि योहरूलाई पनि भरे काम गर्दा त चाहिन्छ। अनि भरे त अब हाम्रो काम हुन्छ नि त। यहाँदेखि निस्किने बित्तिकै चाहिँ हाम्रो यी यस्तो भिड।
सो यता परको खोलादेखि चाहिँ यो खोला पनि तल बसेको थियौँ हामी, दादा त्यहाँदेखि आउँदै हुन्छ, त्यहाँ बसेर अहिले फर्केर हाम्रो अलैँची बगानमा आइसक्यौँ। ओफ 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 ओफ, यो अलैँचीहरू कहिले कहिले सोरिसक्नु भन्ने भइसक्यो। हामी चाहिँ दिउँसो अलैँची सोर्छौँ नि त, हिजो पनि अलैँची सोरेको थियौँ दिनभरि, अनि बेलुकी चाहिँ क्याम्पिङको लागि आएको। हाम्रो अलैँची कति सोरिसक्यौँ हेरौँ है, कति गोडिसक्यौँ भनेर। यो साइडकोहरू चाहिँ सबै जङ्गल फाँडिसकेको छ, अनि यो साइडको चाहिँ फाँडेकै छैन तल तलदेखि। सो हामी बसेको चाहिँ तल एरियामा हो, देखिँदैन यहाँदेखि होइन। सो अब हामी माथि जानुपर्ने हुन्छ, माथि भन्दा पनि यही काम हुन्छ हाम्रो त आज। अनि बेलुकी चाहिँ घर।
ल।
हामी चाहिँ यता आइसकेका छौँ। अब यो झोलाहरूलाई यहीँ राखेर यो चाहिँ हाम्रो अलैँची, मतलब अलैँची गोड्दाखेरि लाउनु पर्ने यो पन्जा भयो, अनि यिनीहरूले फाँड्नु पऱ्यो नि त जङ्गल। अब झोलाहरू यहीँ राखेर यो टिफिनमा चाहिँ हाम्रो माछा अनि माछाको सुप छ थोरै। हिजो पनि काम गरेर हामी क्याम्पिङतिर गइहाल्यौँ, अनि आज त घर फर्किहाल्छौँ। सो अनि भिडियो एडिट पनि गर्नु पऱ्यो, चार्जको प्रब्लम हुन्छ नि त। आजको भिडियो चाहिँ हामीले उहिलेको बाजेहरूलाई च्यालेन्ज हानेको थियौँ है, मतलब उहिलेको बाजेहरूले भन्नुहुन्थ्यो कि हामी ओडारमा बसेको, यसरी माछा मारेको, यसरी माछा मारेको, हामीले पनि त्यो गरेर देखाइदिएको। आजको एक्सपिरियन्स चाहिँ एकदमै बब्बल भएको थियो, सुतै पनि बब्बल भएको थियो। अनि बेलुकी पहासँग खाइयो, अनि बिहान माछासँग। बेलुकीको चाहिँ त्यति भिडियो गर्न पाइएन किनकि ठाउँ अलिकति त्यो चिसो चिसो थियो नि त, त्यही भएर खासै राम्रो भएन। सो अनि बिहान त बब्बलै भइहाल्यो, त्यो त देखिहाल्नु भयो। अनि अब आज चाहिँ घरतिर गइहाल्छौँ। हिजो चाहिँ तल बस्न गयौँ क्याम्पिङको लागि, अनि डेली डेली त्यस्तो गर्न पनि सकिनँ, तर आज चाहिँ छिटै सुतियो, त्यही भएर निन्द्रा लाग्दैन, काम गर्न सजिलै हुन्छ। अनि आजको भिडियोलाई यहीँतिर एन्ड गरिदिन्छु। Thank you so much for watching this video. हाम्रो क्यामराम्यानमा दादा हुनुहुन्छ किरण वालिहाङ दादा, उहाँको पनि च्यानल चेकआउट गर्नु होला। अनि आजलाई यहीँ बिदा लिन्छु है त मान्छेहरू,